तितो यथार्थ तपाईँ हामीहरूले देखिरहेका छौँ। र त्यो नयाँ विद्यालय शिक्षा विधेयक, नयाँ ऐन बन्ने क्रममा जुन खालको चाहिँ एउटा षड्यन्त्रहरू, विद्यालय शिक्षाको जिम्मेवारी सुम्पिएर शिक्षकको रूपमा हामीलाई शोषण, श्रम शोषण गरेको राज्यले हामीलाई सिद्ध्याउने दिशातर्फ अग्रसर भएको हामीलाई भान भएको छ। अहिले 20 वर्ष हामीले जागिर खाइसकेपछि हामीलाई कहिले पनि आयोग चाहिँ बाट स्थायी व्यवस्थापन गर्ने दिशामा राज्य कहिले जान सकेन। संसारमा कहीँ पनि यस्तो छैन, 20औं वर्षसम्म राहत र करारमा चाहिँ कर्मचारी राखेको अहिलेसम्म कतै रेकर्ड भेटिँदैन। शिक्षकहरूलाई, राष्ट्रसेवक कर्मचारीहरूलाई विभिन्न क्षेत्रमा राज्यले जुन तरिकाले चाहिँ व्यवस्थापन गरेको छ त्यसलाई समेत कुल्चदै राज शिक्षकलाई चाहिँ यो देशको नागरिक नै नभएको जस्तो व्यवहार जुन गर्न खोजिँदैछ त्यसबाट हामी एउटा ठुलो विद्रोहको ज्वाला हामीभित्र दन्केको छ।
पछिल्लो नेपालको पछिल्लो अवस्था, शैक्षिक अवस्था र त्यसले निम्त्याएको परिस्थितिलाई मध्यनजर गर्दै नेपाल राहत शिक्षक केन्द्रीय समितिले आयोजना गर्न लागेको यो पत्रकार सम्मेलनमा आज कार्यक्रम सञ्चालकको रूपमा यहाँहरूमाझ उपस्थित भएको छु। म राजीव भट्टराई, केन्द्रीय समितिको उपमहासचिव। म कार्यक्रमलाई औपचारिक रूपबाट अगाडि बढाउने अनुमति चाहन्छु। यस प्रेस मिटको अध्यक्षता, सभापतिको अध्यक्षता ग्रहण गरिदिनु हुनको निमित्त राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष आदरणीय नवीन सिंह धामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि म क्रमशः आसन ग्रहणतर्फ लाग्दछु। आसन ग्रहण गरिदिनु हुनको निमित्त राहत शिक्षक केन्द्रीय समितिकै अध्यक्ष दय वीरेन्द्र मल्लज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आन्दोलन परिचालन समितिको संयोजक पनि हुनुहुन्छ उहाँ। त्यसै गरी आसन ग्रहणकै क्रममा राहत शिक्षक केन्द्रीय समितिका संरक्षक आदरणीय खेमराज अधिकारीज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राहत शिक्षक केन्द्रीय समितिका सहसंरक्षक कुमार बजगाई सरलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। क्रमशः राहत शिक्षक केन्द्रीय समितिका पदाधिकारीज्यूहरूलाई पनि यथास्थानबाट आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यसैगरी सातवटै प्रदेशका प्रदेश अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यस प्रेस मिटमा आफ्नो प्रेस मार्फत राहत शिक्षकहरूको अहिलेका विषयवस्तुलाई देशभरि पुर्याउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने उपस्थित हुनुभएका पत्रकारज्यूहरूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस पछिल्लो परिस्थिति, घटना किन सिर्जना भयो, यो प्रेस मिट आयोजना गर्नुपर्ने आवश्यकता किन रह्यो, यसको औचित्य, आवश्यकता, सम्पूर्ण विषयवस्तुको बारेमा यहाँहरूलाई प्रकाश पारिदिनु हुनको निमित्त म आजको यस प्रेस मिटका सभापति तथा नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष आदरणीय नवीन सिंह धामीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चार क्षेत्रबाट यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम सबैलाई म राहत शिक्षक केन्द्रीय समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल राहत शिक्षक केन्द्रीय समितिको यही असार 27 र 28 गते काठमाडौँमा सम्पन्न चौथो पूर्ण बैठक, यो ऐतिहासिक विशेष महत्त्वको बैठक हामीले हिजो मात्रै एकदमै गम्भीर ढङ्गले वर्तमान विषयमा, हाम्रो सरोकारको विषयमा छलफल गरेर हामी केही निष्कर्षमा पुगेका छौँ र उक्त बैठकले निकालेका निष्कर्षहरू, बैठकका निर्णयहरू सार्वजनिक गर्ने मुख्य उद्देश्यले र अहिलेको जुन विशेष गरेर सबैको एउटा चासोको विषय रहेको यो देशको भाग्य भविष्य निर्धारण गर्ने विद्यालय शिक्षा विधेयक जुन विषयगत समितिमा अन्तिम चरणमा रहेको अवस्थामा त्यसका विषयमा चाहिँ हामीले आफ्नो एउटा ठोस धारणा बनाउनु पर्ने परिस्थिति निर्माण भएबाट हामीले आजको यो कार्यक्रम आयोजना गरेका हौँ। यो देशमा नयाँ व्यवस्था, नयाँ संविधान जारी भएको दशक बितिसक्दा पनि 2028 सालको शिक्षा ऐनलाई प्रतिस्थापन अहिलेसम्म गर्न नसकेको तितो यथार्थ तपाईँ हामीहरूले देखिरहेका छौँ। र त्यो नयाँ विद्यालय शिक्षा विधेयक, नयाँ ऐन बन्ने क्रममा जुन खालको चाहिँ एउटा षड्यन्त्रहरू र त्यो विधेयक साँच्चीकै यो देशको भविष्य, यो देशको सामुदायिक शिक्षा सबलीकरण र यो देशको सामुदायिक शिक्षामा समाहित सरोकारवालाहरूको हित विपरीत ढङ्गले अगाडि बढिरहेको पछिल्लो घटनाक्रमले पुष्टि गरेको सन्दर्भमा हामी अत्यन्त गम्भीर ढङ्गले चाहिँ त्यो विषयमा एउटा निष्कर्ष लिन, एउटा ठोस निष्कर्षमा पुग्न बाध्य भएका छौँ। विद्यालय शिक्षा विधेयकको मौजुदा अवस्थाले वर्षौंदेखि राज्यले नै तत्कालीन प्रबन्ध र प्रक्रियाद्वारा विद्यालय शिक्षाको जिम्मेवारी सुम्पिएर शिक्षकको रूपमा हामीलाई शोषण, श्रम शोषण गरेको राज्यले हामीलाई सिद्ध्याउने दिशातर्फ अग्रसर भएको हामीलाई भान भएको छ। तसर्थ अन्तिम एउटा विकल्पको बाटो रोज्न नेपाल राहत शिक्षक केन्द्रीय समिति यो देशका 40,000 राहत शिक्षकहरू बाध्य भएको अवस्था छ। त्यही परिवेशलाई आम देशवासी सबैमा यो सामुदायिक शिक्षालाई बचाउनका लागि र हाम्रो आत्मसम्मान, नागरिक हक, संवैधानिक हक, हामीमाथि गरिएको अन्यायका विरुद्ध न्याय प्राप्तिको एउटा अन्तिम लडाईँ लड्नुपर्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यो सन्दर्भमा त्यसको सम्पूर्ण हाम्रो सङ्घर्षको चरणहरू, हाम्रो परिस्थिति सबै सार्वजनिक गर्नका लागि आज हामी उपस्थित भएका छौँ। यो देशमा मुलुक द्वन्द्वमा रहेका बेला विद्यालयहरूमा राज्यले शिक्षक दिन सकेन। झन्डै 2052 देखि अहिलेसम्म शिक्षक दरबन्दी सिर्जना गर्न सकेन। शिक्षकको नाममा हामीलाई तत्कालीन प्रक्रिया प्रबन्ध सबै पुर्याएर राहत शिक्षकको नाममा आजसम्म सबै सामुदायिक विद्यालयहरू, अधिकांश विद्यालयहरू राहत शिक्षककै जिम्मामा चलिरहेका छन्। दशकौंसम्म शिक्षक सेवा आयोग खोल्न सकेन, खुलेन। हाम्रो उमेर, हाम्रो अवस्था अहिले 20 वर्ष हामीले जागिर खाइसकेपछि हामीलाई कहिले पनि आयोग चाहिँ बाट स्थायी व्यवस्थापन गर्ने दिशामा राज्य कहिले जान सकेन। संसारमा कहीँ पनि यस्तो छैन, 20औं वर्षसम्म राहत र करारमा चाहिँ कर्मचारी राखेको अहिलेसम्म कतै रेकर्ड भेटिँदैन। 6 महिना र 1 वर्षभन्दा बढी करार र अस्थायी कर्मचारीको कतै त्यो खालको चाहिँ व्यवस्था देखिँदैन। तर यो देशले, यो राज्यले अदूरदर्शी नीतिका कारण हाम्रो भविष्य बर्बाद गर्ने दिशातर्फ अहिले व्यवस्थापन गर्नुको साटो विगतमा हामी जस्तै प्रकृतिका शिक्षकहरूलाई, राष्ट्रसेवक कर्मचारीहरूलाई विभिन्न क्षेत्रमा राज्यले जुन तरिकाले चाहिँ व्यवस्थापन गरेको छ त्यसलाई समेत कुल्चदै राज शिक्षकलाई चाहिँ यो देशको नागरिक नै नभएको जस्तो व्यवहार जुन गर्न खोजिँदैछ त्यसबाट हामी एउटा ठुलो विद्रोहको ज्वाला हामीभित्र दन्केको छ। यही विषयवस्तुलाई हाम्रो प्रेस विज्ञप्ति मार्फत हामी अझ प्रश्न पार्नेछौँ र मैले मात्रै यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य यहाँहरूमाझ राखेको हुँ। थप विषयवस्तुहरू हाम्रो प्रेस विज्ञप्ति अहिले यहाँहरूलाई हामीले उपलब्ध गराइसकेपछि पत्रकार साथीहरूका थप जिज्ञासाहरू फेरि पनि हामी मेट्ने प्रयास गर्नेछौँ। सम्पूर्णलाई फेरि पनि आजको यो विशेष उपस्थितिको लागि हार्दिक स्वागत गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद। जय राहत। पटक पटक चाहिँ आन्दोलन हुने, सम्झौता हुने र ती कार्यान्वयन नहुने र विशेष गरेर मूल नेतृत्व, शिक्षक आन्दोलनको मूल नेतृत्व पनि बार्गेनिङ गरेर तपाईँहरूका विषयवस्तु छुट्याइदिने हो कि भन्ने खालको चाहिँ यहाँहरूले गर्नुभएको छ। यो अनुभूति हामीलाई भएर नै हामीले यो अन्तिम एउटा विद्रोहको निष्कर्षमा हामी पुगेका छौँ।
तथापि हामीले सशर्त त्यो विद्रोह यो अन्तिम हो। आन्दोलन रहर कहिले पनि हुँदैन, बाध्यता हुन्छ। यहाँले भने जस्तै पटक पटक आन्दोलन हुने, यो दुईटै प्रश्नको उत्तर सँगसँगै जान्छ। विद्यार्थीहरूको पढाइ डिस्टर्ब हुने, यो समग्र सिस्टममा जुन समस्या छ, समस्या शिक्षकका कारणले हो कि या सिस्टम दोषी हो भन्ने कुरा अब क्लियर गरिनु पर्दछ। सिस्टम राज्यको नीति सामुदायिक विद्यालयलाई चाहिँ अनिर्णयको बन्दी बनाइराख्ने र शिक्षामा चाहिँ चासो नै नहुने। अब त कस्तो भन्न मन लागिरहेको छ हामीलाई भने, सामुदायिक विद्यालय भनेको गरिब वर्ग समाजका अत्यन्त निमुखा गरिब नेपालीका छोराछोरीहरूले पढ्ने सामुदायिक विद्यालय हो। त्यहाँ चाहिँ हुने खाने वर्गकाहरूको चाहिँ कुनै चासो त्यस कारणले पनि देखिन्न। पैसा भएका अथवा राज्य सञ्चालकहरू ठुला ठुलाका त विकल्पहरू चाहिँ अरू नै छन् भने सामुदायिक विद्यालयलाई सधैँभरि चाहिँ यो एउटा क्रीडास्थल, सधैँभरि अनिर्णयको बन्दी बनाएर सामुदायिक विद्यालयलाई चाहिँ ध्वस्त बनाएर निजीकरणलाई चाहिँ प्राथमिकता र प्रश्रय दिने यो चाहिँ नियत हो कि भन्ने कुरा प्रश्न देखिन्छ। त्यसो भएको हुनाले नेतृत्वका सवालमा हामीले विगतका आन्दोलनहरू, अहिलेसम्म आन्दोलनमा जुन नेतृत्वले चाहिँ अडान लिएको अथवा सम्झौता गरेको कुरा छ, निरीह नेतृत्वले जति गर्दाखेरि पनि त्यसलाई नटेर्ने निर्णय गर्ने भनेको त कार्यान्वयन गर्ने भनेको सरकारले हो। सरकार सञ्चालकहरूले नेतृत्वहरूको चाहिँ जुन एउटा अडान छ अथवा नेतृत्वहरूले उठाएका विषयवस्तुहरू छ, त्यसमा सरकार कहिले गम्भीर नभएर तपाईँले भने जस्तै त्यो बार्गेनिङका कुराहरूमा त्यो सरकारले चाहिँ सुधार्न चाहेको र यो शिक्षा क्षेत्रलाई निकास दिएर सामुदायिक शिक्षालाई एउटा वे ठिक ढङ्गले अगाडि बढाउन चाहिँ सरकार चाहिँ तयार छैन, तयार भइ नरहेको सन्दर्भ हो। त्यस कारणले चाहिँ सबैभन्दा दोषी भनेको नीति हो, सिस्टम हो। यो सिस्टम रहिरह्यो भने यो देशको भविष्य अब हुन सक्दैन, बन्न सक्दैन। सामुदायिक शिक्षा नसुध्रेसम्म, शिक्षामा सुधार नभएसम्म मुलुकको उन्नति प्रगति हुन सक्दैन। त्यस कारणले हाम्रो यो एउटा प्रश्न, यसैमा थप मैले प्रश्न गर्न खोजेको कुरो के हो भने, यो फगत निजी रूपमा व्यक्तिगत रूपमा राह शिक्षकको पेसागत सवालको के अरे विषय मात्रै होइन, हाम्रो जागिरको विषय मात्रै होइन। जुन शिक्षा क्षेत्रलाई चाहिँ तपाईँको अनिर्णित बनाएर शिक्षा, सामुदायिक शिक्षालाई ध्वस्त बनाउने, यसलाई चाहिँ अलमलाइ राख्ने, यसलाई निकास नदिने प्रवृत्ति छ, त्यो सदाको लागि अन्त्य गरिनुपर्छ र त्यसको दोषी चाहिँ हामीलाई बनाइनु हुन्न। यो चाहिँ सामुदायिक शिक्षाको चाहिँ अहिले चाहिँ कस्तो भने दोषी भनेका शिक्षक हुन्, आन्दोलन गर्छन्, यहाँहरूले पनि त्यो भन्नुभयो, आन्दोलन गर्ने चाहिँ हरू दोषी भयो, विद्यार्थीको पढाइ डिस्टर्ब गर्यो भन्ने कुरा छ। त्यो अवस्था सिर्जना पटक पटक चाहिँ राज्यले गरेको कुरा म यहाँहरूमाझ निवेदन गर्छु। धन्यवाद।